देखायो। फेरि अलिक लामो तार जोडेर बालेको यो छिटो छिटो गयो। अनि त्यो बिजुली अफिसले मान्नै मानेन। उहाँ मात्रै जाँदाखेरि त्यो होइन, हाम्रो मिटर ठिक छ कि ठिक छ भने।
अँ।
अनि मैले त्यो जसरी टेस्ट गर्दाखेरि देखाएँ नि भागेको, अनि हो त्यो चाहिँ काम गरेर हेर्नु त, म त तालिम पढाउने मास्टर पनि हो, प्रशिक्षक पनि हो, सबै मैले हेरिसकेँ, तपाईँको चट्याङले मिटर बिग्रेको भनेपछि अनि उनीहरूले चुप्प लागेको हो रहेछ भनेर अर्को मिटर चेन्ज गरिदिएँ। म यो मिटर जोड्नु तर त्यो उठेको त त्यो पैसा तिर्नै पर्दो रहेछ, बुझाउनै पऱ्यो।
नजान्नेलाई त त्यस्तो हो भनेर। नजान्नेलाई त त्यसो भए त त्यत्तिकै पठाउने रहेछ नि।
नजान्नेलाई हो भने जबरजस्ती त्यही भेटाउने रहेछ।
के मजाले।
अनि त्यहाँ घरमा चाहिँ त्यो चट्याङ जुन हान्यो नि, अनि त्यो अर्थिङको वायरिङ सबै भएको थियो, त्यो पनि हुन त हाम्रै उहाँ बाबुरामजीकै साथीहरू एउटा सँगैको साथीहरूले गरेको वायरिङ। त्यो अर्थिङ गाड्न त फेरि गाड्दैन नि, त्यो पछि गाडौँ भनेर छोडेको हुन्छ। अनि अर्थिङ पनि गाड्यौँ। अब अहिले चाहिँ त्यो ठिक भयो भन्नुभयो, त्यो मिटर चेन्ज गरेपछि पैसा धेरै उठेन भन्नुभयो त्यतिखेर सुने। अनि हो त्यसरी चाहिँ यो अब त्यो चट्याङहरूको असरले पनि मिटर बिग्रेको हुनसक्छ। अनि पहिला चाहिँ धेरै बिल उठ्यो भने पहिला मेन मिटर आफूले विचार गर्यो, हेऱ्यो, चेक गर्यो होइन, फेरि सिलसिल चाहिँ त्यहाँ चलाउनु भएन। अनि मेन मिटर ठिक छ भने अनि मात्रै यो प्रक्रिया थाल्नुपर्छ। अब मेन मिटरकै खराबीले धेरै पैसा उठेको भने त मिटर चेक गरिमा भनेर निवेदन दिनु, पहिला मिटर चेक गराउनु भनेर दिनुपर्छ सल्लाह। अब मैले यहाँ लेख्नुको लागि यसलाई मेटाएँ होइन, चित्र बनाइहाल्नु।
हुन्छ।